साथीहरू, यसभन्दा अघिल्लो एपिसोडमा तपाईहरूलाई रसुवा गढी नाका र त्यहाँ अवस्थित गढीको भ्रमण गराउँदै त्यसपछि स्याप्रुबेसी चिलिमे हुँदै गतलाङ गाउँको दृश्य समेत देखाउँदै पार्वती कुण्ड र पार्वती कुण्डको धार्मिक तथा ऐतिहासिक महत्त्वबारे जानकारी गराउँदै त्यस भागको अन्त्य गरेको थिएँ। जुन भाग तपाईहरूले हेर्नुभएको छैन भने मैले आई बटनमा लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। र आजको भागमा तपाईहरूलाई मेरो यात्रा पार्वती कुण्डदेखि काठमाडौँसम्मको रिटर्न ट्रिप देख्न सक्नुहुनेछ। आउनुहोस्, अब सँगै यात्रा गरौँ।
ल साथीहरू, अब निस्केँ म यहाँबाट। धेरै बेर 1 बज्न लागिसक्यो यहाँ। अब आज बेलुकासम्म काठमाडौँ पुग्ने भन्ने प्लान हो। अब गाह्रो हेडलाइट बालेर नकुद्यो भने खाना पनि खाएको छैन, बिहान ब्रेकफास्ट मात्र खाएको। अब चाहिँ यहाँबाट धेरै कतै अलमल नगरिकन लाग्नुपर्छ। अब बाटोमा भेटौँला है त। ल साथीहरू, अब यहाँबाट म फर्किन्छु। 1 बज्न लागिसक्यो। अब आज काठमाडौँ घर पुग्ने भन्ने चाहिँ अलिकति गाह्रै होला जस्तो लाग्यो मलाई। अब कतै अलमल नगरिकन जानु पर्ला, खाना खाएको छैन, बिहान ब्रेकफास्ट खाएको। ल हिँडेँ है त साथीहरू, अब बाटोमै भेटौँला ठाउँ ठाउँमा। अब छोटो छोटो लामो लामो ग्यापमा भेट्छु म तपाईँहरूलाई। हर हर महादेव, घर घर महादेव। ल पार्वती कुण्डको जय। अब चाहिँ ओह्रालो ओह्रालो छ पुरै। आहा, मैले एउटा काम हेर्छु भनेर भनेको भुसुक्क बिर्स्यो। यहाँको अल्टिच्युड कति रहेछ भनेर हेरौँ भनेर लागेको। 2601 मिटर रहेछ, 2600 मिटरको अल्टिच्युडमा रहेछ। ल फर्किँदाखेरि सिधै गयो भने त स्याफ्रुबेसी निस्किने बाटो छ, तर यो लामो पर्छ अरे भने अघि म आएकै बाटो चाहिँ यो हो। अब यो चाहिँ बाटो छोटो पर्छ भनेर यहाँको स्थानीयहरूले भने म यही बाटो फेरि फर्किँदैछु गतलाङ भिलेज हुँदै। हावा चाहिँ म्याक्सिमम् लाग्छ यता, ढुङ्गा उडाउने हावा छ यार, ढुङ्गा उडाउने हावा चल्छ यतापट्टि। बाटो अफरोड हेरिहाल्नुभयो। यस्तो अफरोडको मजा लिन चाहनुहुन्छ यदि कोही राइडरहरू हुनुहुन्छ भने तपाईँहरूलाई पनि म यो ठाउँ रिकमेन्ड गर्न चाहन्छु। यदि अफरोड राइड गर्न चाहनुहुन्छ र एउटा नयाँ ठाउँमा आउन चाहनुहुन्छ भने यो ठाउँ बेस्ट हुनसक्छ है। अफरोड हो तर त्यस्तो एकदमै धेरै खाल्टाखुल्टी भएको, एकदमै बाइकको सस्पेन्सनै भाँच्ला जस्तो चाहिँ नि सडक पनि छैन होइन। अब अलिकति त्यो रुङ्गा भन्ने ठाउँबाट माथि चढ्ने बेलामा चाहिँ नि त बहुत डेन्जर छ, उकालो पनि टर्निङ पनि एकदम सार्प टर्निङ होइन। अनि त्यसपछि ढुङ्गै ढुङ्गाको एकदम पहरोबाट ओर्लिनु पर्ने। नेपाल राष्ट्रिय माध्यमिक विद्यालय भन्ने रहेछ, एउटा राम्रो स्कुल बनाएर छ है यहाँ गतलाङको विद्यार्थीहरूलाई। पुरा अब यो हुम्लातिरको अनि डोल्पातिरको भाइब्स आउँदैन त साथीहरू, हेर्नु त। ल
एकछिन है, कहाँ गएर आएको?
पार्वती कुण्ड
रु भ्याली पुग्यो?
छैन, पुगेको छैन त्यो पार्वती कुण्डबाट।
रु भ्याली जानुपर्छ नि त अनि।
अब पछि उता धादिङबाट जानु पर्ला।
युट्युब च्यानल छ?
छ नि
कुन हो?
विजय देउजा भ्लग भन्ने छ,
नेपाली नै हो तपाईँ? म त इन्डियन जस्तो लाग्यो।
बकाइदा बकाइदा नेपाली।
ए ओइ दाइलाई छोडिदेऊ केटा हो,
ल बाटो छोडिदियो बाबु,
डर लाग्यो ल जान्छ।
ल thank you.
अलिक समात्यो है फेरि।
ल बाफ रे बाफ, बाफ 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 बाफ। हेर्नुहोस् गतलाङ गाउँ। ल साथीहरू, अब म तपाईँहरूलाई त्यो रुङ्गा भन्ने ठाउँमा पुगेपछि मात्र भेट्छु है। अब यहाँबाट बाटो अघि त मैले देखाइसकेको छु त्यो बाटो। अब यसरी हेर्दाखेरिको मजा त छुट्टै आउँछ, अघि आउँदाखेरि भन्दा तल फर्किँदाखेरिको जुन यो डेप्थ हुन्छ नि भ्यूको, यो अझै मजा चाहिँ आउँछ होइन। एकछिन रेकर्ड चाहिँ गर्छु म यो हाइटबाट। तल फेदीमा पुगिसकेपछि चाहिँ म क्यामेरा बन्द गर्छु, त्यसपछि अनि रुङ्गामा गएर भेट्छु। र स्याफ्रुबेसीमा भयो भने केही खानासाना खानु पर्ला भनेको, तर स्याफ्रुभन्दा धुन्चेमै गएर खानु पर्ला जस्तो लागिरहेको छ। केही भोक पनि लाग्यो र अब त। मेरो घडीबाट एक बजे हिँड्यो होला, एक भनेमा त 12:55मा निस्केँ म। मेरो घडीबाट 12:55मा निस्केको। अब कति बेरमा पुग्छ हेर्नुपर्छ यार तल। त्यस्तो डाँडाको टुप्पोमा, त्यस्तो पहरोमा यार, त्यो इलेक्ट्रिसिटीको ट्रान्समिसन लाइनको त्यत्रो पोल कसरी लगेर गाड्यो होला, कसरी गर्यो होला। गर्नु त गर्छन् यार, नगरेका त होइनन् अजियाहरूले, मान्नुपर्छ। ल साथीहरू, अब यो चिलिमे कटेर तपाईँहरू तल देख्न सक्नुहुन्छ रुङ्गा भन्ने ठाउँ, जहाँबाट यो पासाङ लामो राजमार्ग छोडेर आएँ नि मैले। रुङ्गा भन्ने ठाउँ चाहिँ ऊ त्यो तल हो। अब यहाँबाट यसरी यसरी पुरै घुमेर यो पहाडको मुनि मुनि भएर त्यो रुङ्गा पुग्नुपर्छ। अनि त्यहाँबाट राइट लागेपछि त्यहाँ पुगेपछि अनि पासाङ लामो राजमार्ग उता केरुङ जाने बाटो छुन्छ। अनि त्यहाँबाट अलिकति पर गएपछि स्याफ्रुबेसी आउँछ। ल ल भ्यू हेर्नुहोस् यहाँबाट, दामी भ्यू छ नि त। नजारा हेर्नलाई चाहिँ दुःखै गर्नुपर्दछ क्या साथीहरू, मैले थाहा पाएँ नि। र बाटोहरूले गर्दाखेरि चाहिँ अलिकति झ्याउ लाग्ने हो। हट, यो त लद्दाख गयो भन्दा पनि खतरा भयो त यार मेरो टुर। इन्डियाको लद्दाख गयो भन्दा पनि खतरा भएको छ, त्यति धेरै अफरोड यार। ओ my God, अझ स्यापुरसम्म अफरोड हो, त्यहाँबाट अलिअलि बाटो काहीँ अफरोड काहीँ अनरोड गरेर धुन्चे पुगिन्छ। धुन्चेबाट राम्चेसम्म पनि अफरोड अनरोड गर्दै गर्दै राम्चे पुगिन्छ। अनि बल्ल राम्चेबाट चाहिँ अनि अफरोडको समाप्त हुन्छ। हेर्नुहोस् यस्तो, ओहो हैट, यो बालुवाले चाहिँ खराब गर्ने भयो क्या बालुवाले। यति बाक्लो बाक्लो बालुवा छ, बालुवाले त नचाहिदिइहाल्छ। ए हेर्नु फेरि, अघि ठ्याक्कै म यहाँ जाने बेलामा यहाँ आइपुग्दाखेरि त एकछिन त क्विट गरिदिउँ कि क्या जस्तो भएको थियो यो यस्तो बाटो देखेर। तर मैले हिम्मत हारिनँ नि साथीहरू, हिम्मत हारिनँ। यहाँबाट यो पहाड देखेपछि, उकालो देखेपछि र टर्निङ देखेपछि यहाँ आएपछि मैले ल अब क्विट गर्ने, यतातिर पार्वती कुण्ड चाहिँ नि मैले अब क्विट गरेँ भनेर लगभग मैले 70% होइन, हिम्मत हार्नु हुँदैन केटा, केटा होइन, हिम्मत हार्नु हुँदैन बुढा भन्यो मेरो मनले। अनि त्यसपछि त्यहाँबाट अलिअलि गर्दै गएको। त्यसपछि जब उता चिलिमेपट्टि ओह्रालो लगाएपछि अनि त्यसपछि ढुक्क भएँ।
अनि चिलिमे पुगेर पनि एक मन आएको थियो क्विट गरिदिउँ क्या चिलिमेबाट हैट। अनि चिलिमे आइपुगेपछि पनि गतलाङ नजाने, अनि अलिक पर गएपछि गतलाङको गाउँ देखिहाल्यो। गतलाङ गाउँ है गतलाङबाट कति टाढा छ र भनेर भन्दा भन्दै आखिरमा पार्वती कुण्ड पुगेरै छाडियो। ल साथीहरू, ठ्याक्क रुङ्गा पुलमा आइपुगेँ म। ल यही हो रुङ्गा पुल। अब यहाँबाट राइट टर्न लगाएपछि अब यो मैले पासाङ लामो राजमार्ग टच गरेँ। अब म यहाँ कति बजी आइपुगेँ भने 45 मिनट लाग्यो मलाई, ठ्याक्कै 45 मिनट। 1 बजी हिँडेको 40 मिनट लाग्यो। ल अघि जाँदाखेरि लगभग सवा घन्टा लागेको थियो, 1 घन्टा ऊ लागेको थियो, 45 मिनटमा यहाँ आइहालेँ। ल साथीहरू, अब म यो स्याफ्रुबेसीबाट धुन्चेतर्फ उकालो लागेँ। अफ रोड सकियो, अब अलिअलि off on off on road आइरहेछ, जो पिच देखियो। अब चाहिँ अब म लगभग 10 मिनट जतिमा धुन्चे पुगिहाल्छु। भोकले आछु आछु परेको थियो, केही त खानु पर्यो। ल तर एकदमै यो वेदर हेजी भएर राम्रोसँग सिन देखिरहेको छैन क्या। अब यो बेलामा मनसुनमा आउने हो भनेदेखि त यहाँ आम्मै दामी हुन्थ्यो होला। यस्तो छ है, आहा। यस्तोमा अलिकति केयरलेस गर्नु पनि हुन्न यार, पछाडिको पुच्छरले हानिदिन्छ ड्याममा लाएर। हैट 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 फेरि ऊ त्यो त धुन्चे बजार हो साथीहरू, माथि देखिरहनु भएको छ कतिको सफा देखिन्छ है, बादल लागेको छ। अब ऊ त्यो अगाडिको बाटोबाट फेरि माथि उक्लिनुपर्छ। बाफ्रे, यस्तो बाटो गइएछ त हिजो, मलाई हिजो यादै भएको थिएन। यहाँ पल्सर 220 चाहिँ भयङ्कर चलिरहेछ, किनभने एकदम बलियो बाइकमा पर्छ नि त यो पल्सर 220। अनि बजाजको सबैभन्दा हिट मोडल हो यो पल्सर 220। ल साथीहरू, अब धुन्चे बजार आइ नै पुग्यो। अब यहाँ अलिकति खाजा खानु पर्ला। यहाँ बोर्डमा पनि देख्यो धुन्चे बजार है। अब भोकले यस्तो अघि नै तल स्याफ्रुबेसीमै खाउँ जस्तो लागेको थियो, तर स्याफ्रुबेसी गर्मी त्यहाँ असाध्यै फोहोर क्या, झिँगा भन्किने ठाउँ, अनि त्यहाँ मलाई खान मन लागेन। ए धुन्चे बजारको मालपोत कार्यालय यहाँ छ। अब तपाईँहरूलाई म चिर परिचित गोसाइकुण्ड जाने बाटो देखाउँछु है त धुन्चे बजारबाट। ल ऊ यताबाट गएपछि चाहिँ तपाईँको यता के भन्छ हाम्रो गोसाइकुण्ड जाने बाटो। केही खानु पाउँछ दिदी?
एकजना मात्रै हो।
ल साथीहरू, अब म धुन्चेमा आइसकेको छु। यो धुन्चेको नेसनल होटलमा आएको छु। यहाँ एकदम रमाइलो, तपाईँ भ्यू देख्न सक्नुहुन्छ, दामी भ्यू छ। यो भ्यू हेरेर खानको लागि यो नेसनल होटल बेस्ट। हेर्नुहोस् तल धुन्चे बजार, ऊ त्यो बाटोबाट म आएको हो। अनि उता पारिपट्टि त्यत्रो उकालो तपाईँले देखिरहनु भएको छ बाटो है। यो तल ओह्रालो गयो, खोला तरेर फेरि त्यो बाटोबाट यस्तो माथि जानुपर्छ र फेरि ओह्रालो लानुपर्छ, अनि स्याफ्रुबेसी आउँछ। ल अब म यहाँ खाना खान्छु। खाना खाइसकेपछि अनि तपाईँहरूसँग फेरि भेटघाट गरौँला। ल खाना सुरु गरियो है साथीहरू। अब यहाँ हाम्रो नेसनल होटल होइन त, नेसनल होटल मिठो मिठो खानाहरू छ। ल सुरुमै एकदम छैन, ठिक छ ठिक छ।
खाना भएर अलिक चिसो हुनु, अलिक चिसो भयो होला।
कति ज्ञानी मान्छे तिमी, कसो काम गर्न सक्यो हुन्छ। ल नानी तिमीहरू बाँडेर खाऊ, यो मेरो तर्फबाट तिमीलाई यो पुस्तक अरे है। ल तिमीलाई
धन्यवाद भन।
ल नानीहरू बाई बाई, ल बाई बाई, ल दिदी गएँ है। ल अब धुन्चेबाट खाना खाइयो मजाको मिठो। ए जे होस् यहाँ धुन्चेको साउनीहरूले चिनेर एकदमै मिठोसँग खाना खुवाउनु भयो, विशेष ट्रिट दिएर बहिनी सानो सानो नानीहरूले फोटो खिचेर रमाइलो भयो। जे होस् अब यहाँबाट म निस्केँ। अब धुन्चेको यो छोटो रमाइलो खाना खाने बसाइपछि अब यहाँबाट त्रिशुलीतिर लागिन्छ। अब यो यहाँदेखिको बाटोहरू अलिकति ठाउँ ठाउँमा अफरोड, ठाउँ ठाउँमा अनरोड छ, देखिहाल्नुभयो यस्तो छ। रामचेसम्म चाहिँ बाटो यस्तै बिग्रेको अनि अलिअलि बनेको यस्तो बाटोहरू छ। अब के हुन्छ, अब अहिले 3 बज्न लागेको छ, लगभग 3 बज्यो भने पनि भयो। एन्ट्री गर्नुपर्छै पर्दैन। के हो यो, के भयो यार खच्चरलाई ढाड चिलाए जस्तो। मेरो यो सिआरएफ र्यालीले यस्तो काम दिइरहेको छ, बाफ्रे, यस्तो दामी पर्फर्मेन्स छ कि यसको कुरा नगरौँ। वास्तवमा मैले धेरै लामो प्रतीक्षापछि यसलाई मैले किनेको हुँ होइन, यसै गरी टुर गर्नको लागि। तर जुन मैले सोचेर यो बाइक लिएको थिएँ टोटल्ली वर्थ it छ कि, टोटल्ली वर्थ it. यसले यति राम्रो पर्फर्मेन्स छ, त्यस्तो राम्रो अफरोडमा, त्यस्तो तगडा अफरोडमा पनि यसले एक थोपा कतै कम्मर दुख्ने, यो बट दुख्ने कतै पनि भएन। यस्तो राम्रोसँग पर्फर्मेन्स गर्छ कि होन्डा भनेको होन्डै हो क्या। ल साथीहरू, अब म यो बाटो अलिकति यस्तो यस्तो छ, यो ढुङ्गा यसरी झरिरहेछ। अब कुन बेला कसरी ढुङ्गा झर्छ थाहै छैन, भर्खर भर्खर ढुङ्गा झरिरहेछ, त्यो बिच बाटोमै छ। यहाँ त डेन्जर पो छ त हौ बाटो। यो बाटो चाहिँ मलाई तपाईँहरूलाई देखाउन मन लाग्यो क्या। हेर्नु न, न त छेउमा कुनै यो बाउन्ड्री छ है, बाफ्रे। तर ढलान चाहिँ गर्दै रहेछ यहाँ, छेउछेउमा बेरिकेड हुनुपर्ने क्या। कस्तो उल्टो उल्टो घुम्थ्यो। ग्राङ बजार। साथीहरू, म चाहिँ अहिले कालिका स्थान पनि कटेर यो कटुन्जे पनि कटिसकेँ। त्यहाँ माथि एकछिन अलमल भयो 10 मिनट जति। त्यहाँ एक्सकाभेटरले माथि पहरो, ढुङ्गाको पहरो काटेर बाटो बनाउँदो रहेछ, अनि ढुङ्गा झरिरहेको थियो क्या, सुक्खा पहिरो। त्यहाँ 10 मिनट जति रोकेँ। अहिले बेतिनी आइपुग्यो। अब एकैछिनमा बेत्रावती आउँछ। त्यहाँ माथि रामचेमा पेट्रोल हाल्नु खोजेको हिजोको ठाउँमा बत्ती आएको रहेछ। यहाँ तल अब बेत्रावतीतिर गएर पेट्रोल हाल्नु पर्ला, ढुक्क हुन्छ। त्यसपछि अनि आनन्द। अब यहाँबाट पुरा टर्निङ टर्निङ हो फेरि तलसम्मै। अब 4 बज्न लागिहाल्यो। 2 घन्टामा पुगेला त काठमाडौँ, 6 बजीसम्म 7 बजीसम्म पुगेला है। हेरौँ के हुन्छ, तपाईँहरूलाई बताइहाल्छु म। अब पेट टर्न छँदैछ, केही खानु परेन, खाजा खानु परेन। त्यसैले अब यहाँ एकछिन रेस्ट चाहिँ लिनु पर्ला, किनभने ठाउँ ठाउँमा रेस्ट नलियो भने त फेरि गाह्रो हुन्छ। लहरे पौवा आइपुग्नु लाग्यो साथीहरू। अब नुवाकोट र रसुवाको सिमाना बेत्रावती खोला आइपुग्यो। अब यहाँबाट क्रस गरेपछि नुवाकोट लागिन्छ र बाटो पनि अब त्रिशुलीसम्म सुम्म बाटो छ, हाइवे तगडा छ। अब यहाँबाट कुद्न मजा आउँछ साथीहरू। अब यो बेत्रावती पुल क्रस गरिहालौँ है त पहिला। अब यो खोलाबारी रसुवा, खोलापारी नुवाकोट। बेत्रावती खोला पनि हाम्रो इतिहासमा धेरै पटक उल्लेख हुने ठाउँ हो यो। बाटो दामी। ल अब बेत्रावती खोला पनि गएर त्रिशुलीमा मिसिन्छ। यहाँ त पुरा धानसान सरिसकेछ, धान रोपेर पनि पुरा हरियो भइसकेछ क्या। अब फेरि यो धान काटेर असारमा फेरि रोप्ने होला। भैँसे भन्ने ठाउँ रहेछ यो, भैँसे आइपुग्यो। यतातिर कतै चिया पनि खाने ठाउँ भएदेखि त चिया खाएर एकछिन रेस्ट लिनुहुन्थ्यो। ल साथीहरू, अब एकछिन यहाँ चिया खाउँ, एकछिन रेस्ट पनि गरौँ, पानी पनि खाउँ, के गर्ने साथीहरू। ल अहिले चाहिँ म यो ढिकुरेको पुल कटेँ है। हिजोको यो भलाद्मी डाँडा भन्ने ठाउँ थियो नि, अब यो लिखु खोलाको किनारै किनार लागिन्छ। अब वे टु टोखा छरे हुँदै अब फेरि हिजो आएकै बाटो फर्किन्छु। अब एकछिनमा त अब लार्ती पनि पर्छ। अहिले 5 बज्यो, सकेसम्म अब 5, 6, 7 बजीसम्म त घर पुग्छु होला म, किनभने 2 घन्टामा त पक्कै पुग्नुपर्ने हो। त्यहाँ एकछिन चिया सिया खाइयो गङ्गटेभन्दा यता, गङ्गटे र के अरे ढिकुरेको बिचमा एकछिन रेस्ट गरेर चिया खाएको पनि मजा आयो वास्तवमा, फ्रेस भयो क्या। अब यहाँबाट 6 8 किलोमिटर छ, अनि त्यसपछि त उकालो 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 हो, मजाले कटिन्छ। यहाँदेखि टोखासम्म मजाले रेस्ट नगरिकन जानु पाए त नथाकेदेखि त हुन्थ्यो है। ल पेट्रोल हाल्नु बिर्स्यो, सहरतिर पेट्रोल छ कि छैन होला त। हैट त्यहाँ गाउँ त्रिशुलीमा पेट्रोल हाल्न आउनु भनेको यस्तो हुन्छ यार। अब पेट्रोलले फेरि एन्जाइटी हुने भयो मलाई। त्रिशुलीमा पेट्रोल हाल्न बिर्सेर मलाई एन्जाइटी सुरु भइसकेको थियो साथीहरू। तर धन्न यहाँ छरेमा एउटा मात्र पेट्रोल पम्प रहेछ, पेट्रोल पनि पायो, पेट्रोल फुल ट्याङ्क गरेँ। अब आनन्द, अब ढुक्क, अब मेरो एन्जाइटीको लेभल सेट भयो। अब यहाँ यो छरे पुल भयो, अब यहाँबाट म चाहिँ अब पुरा उकालो, अब चाहिँ टोखासम्मै गुर्जे भन्ज्याङसम्म उकालो का उकालो, उकालो का उकालो। ए ए ए ए कुखुराले झन्डै किमा बन्न लागेको थियो। ल साथीहरू, अब म अलि उकालो लाग्छु। 5:15मा यहाँ छरेबाट उकालो लागेँ, मेरो घडी अनुसार 5:30मा भनौँ न। ल 5:30मा म यहाँबाट छरेको उकालो लागेँ। अब कति बेरमा गुर्जे भन्ज्याङ पुग्दो रहेछ, कति बज्यो है त, यो पनि एकचोटि आज ट्राई गर्नु पऱ्यो। यता त गहुँ पाकिसकेको छ यार, अब यो गहुँ काटेर फेरि धान रोप्ने होला यहाँ। साथीहरू, हिजो मैले जहाँबाट भ्लग सुरु गरेको थिएँ ठ्याक्कै यो गुर्जे भन्ज्याङको म त्यही ठाउँमा आइपुगेँ। अब टाइम कति भयो भने मैले छरेबाट उक्लिने बेलामा, छरेबाट उक्लिन ठ्याक्कै मेरो घडीमा यो अलिकति फास्ट छ, यो घडीमा 5:30 बजेको थियो होइन। अहिले चाहिँ ठ्याक्कै 6 बजेर 5 मिनट गयो भनेपछि 35 मिनटमा म गुर्जे भन्ज्याङ आइपुगेँ। ल यो कतिको फास्ट हो कि ठिक्क हो कि स्लो हो, ल कमेन्ट गर्नुहोस् त साथीहरू। ठ्याक्कै 35 मिनटमा छरेबाट गुर्जे भन्ज्याङ आइपुगेँ। ल गुर्जे भन्ज्याङको चेकपोस्ट पनि कट्यो। अब ओह्रालो लाग्यो टोखातिर, काठमाडौँ जिल्ला पनि छोयो, नुवाकोट छोडेर। जोस् मैले हेडलाइटको उयालो नलिकनै म यहाँ टोखा आइपुगेँ। टोखा आइपुग्न लागेँ भनौँ न, आइपुगेँ त के भन्नु, आइपुग्न लागेँ। ल साथीहरू, अब म चाहिँ गुर्जे भन्ज्याङबाट ओर्लेर अब यता झोर पनि कटिसक्यो। अब झोर माङकाल हुँदै अब टोखा निस्किन्छु, अनि टोखाबाट रिङ रोड, रिङ रोडबाट अनि त्यसपछि भक्तपुर। अब मेरो यो रसुवा गढीको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, रसुवा गढी यात्राको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यदि राम्रो लाग्यो भने पक्कै पनि लाइक, कमेन्ट र सेयर गर्नुहुनेछ। अहिले चाहिँ म यहाँ बालुवाटार आइसकेको छु। अब बालुवाटारबाट यता खोला निस्किन्छु म, करिडोर, म के अरे धोबी खोला करिडोर निस्केर अनि गौशाला निस्केर जान्छु। यतापट्टि जाम, महाराजगञ्जतिर जाम हुन्छ भनेर म गोङ्गोबाट यता सामाखुसीबाट मासतिर कान्ति हस्पिटल भएर निस्केँ। अहिले विशाल नगर आइपुगेँ। अब यताबाट सिधा म धोबी खोला करिडोर निस्किन्छु। कस्तो जाम हो। ए ल अब मैले यो भ्लगलाई यहाँ एन्ड गर्न चाहन्छु है। अब अहिले चाहिँ म यो ठ्याक्क बानेश्वर शान्तिनगर यो तिनकुने आइपुग्न लागेँ, अस्तिको घटनास्थल। सो अब म चाहिँ यो भ्लगलाई यहाँ एन्ड गर्छु। जाम पनि छ है साथीहरू। अब अर्को इन्ट्रेस्टिङ भ्लग आउँदैछ, अहिले म भन्दिनँ, त्यसपछि अनि त्यो पनि हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरेर राख्नु होला है, अनि बेल आइकन पनि दबाएर राख्नु होला। अहिले चाहिँ मैले यो भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। बिदा दिनुहोस्, अर्को भ्लगमा फेरि भेटौँला। बाई।